जसलाई फिक्स गरिन्छ त्यसलाई अतिथि भनिन्छ। अरू उहाँहरू जम्मै तिथि कलाकार, म मात्रै अतिथि हुँ है। किनकि म कलाकार होइन, मैले यहाँ अभिनय गरेको होइन, यहाँ म बाँचेको हुँ, कसैलाई भ्रम नपरोस्। मैले फिल्म र जिन्दगीलाई अलगै ठान्दिनँ। जिन्दगी भनेको पनि फिल्म नै हो। त्यसकारण जिन्दगीलाई ठिकसँग बाँच्नु छ भने पुरा जिन्दगीलाई कलाको रूपमा बुझ्नुपर्छ, अनि मात्रै ठिकसँग बाँच्न सकिन्छ। र जिन्दगीमा सिरियस भइयो भने मान्छे बर्बाद हुन्छ, फिल्ममा सिरियस भइएन भने फिल्म बर्बाद हुन्छ फेरि। एनिवे, अब मैले फिल्मको बारेमा कमेन्ट गर्ने सरसर्ती हेरेँ। म त्यस्तो फिल्म हेर्ने मान्छे होइन, म यस्तो फिल्म हेर्ने मान्छे। भनेको मतलब म खासै फिल्म हेर्दिनँ, रोजी रोजी हेर्छु। पछिल्लो फिल्म हेरेको भनेको 2.0 हो र त्यसपछि हेरेको यही पर्यो। र यो जसरी ट्रेलर मैले हेरेँ, त्यो हेरिरहँदा मैले सँगै बसेको साथी पूर्णजीलाई भन्दै थिएँ, चल्ला कि क्या हो फिल्म? किनकि फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। ठिक भने मैले, फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। प्रेम गर्नु ठुलो कुरा होइन, निभाउनु ठुलो कुरा हुन्छ। बिहे गर्नु ठुलो कुरा होइन, निर्वाह गर्नु ठुलो कुरा हो। बच्चा जन्माउनु ठुलो कुरा होइन, त्यसलाई हुर्काउनु ठुलो कुरा हुन्छ। सुरु गर्नु त एक क्षणको कुरा। त्यसकारण भूपी शेरचनले एकचोटि भनेको कुरालाई यहाँ सम्झन चाहन्छु। मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु कति गाह्रो छ, बाँचेर शहीद हुनेहरू, मरेर शहीद हुनेहरू, बाँचेर त हेर जिउनु कति गाह्रो छ।
सम्पूर्ण चलचित्रकर्मी साथीहरू, पत्रकार दाजुभाइहरू तथा मेरो आदरणीय गुरु समुचित बास्कोटा सर, जसले मलाई यो फिल्डमा कलाकार बनाउनु भयो, निर्माता बनाउनु भयो, तितो सत्यको सुरुवात उहाँबाट गरिदिनु भएको थियो मलाई। र उहाँको चलचित्रमा म पनि एउटा भूमिका निभाउन पाएँ। त्यसप्रति म समुचित बास्कोटा सरप्रति, डाइरेक्टर पुरेन्द्र झाजीप्रति, मनोज राज भण्डारीज्यू निर्माताप्रति एकदमै आभारी छु। चलचित्र हँसाउने चलचित्र बनेको छ र अब सुरुवात हाँसोबाट भएको छ, पक्कै यसले दर्शकलाई पनि हँसाउँछ भन्ने मैले अपेक्षा गरेको छु। Wish you all the best सम्पूर्ण टिमलाई र आगन्तुक सम्पूर्ण चलचित्रकर्मी साथीभाइहरूलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। Thank you.
आशावादी छु चौका दाउबाट र हामीले गर्ने काम चाहिँ गरिसके, अब तपाईँहरूको हातमा छ, तपाईँहरू कति उचाइसम्म चौका दाउलाई लानुहुन्छ। धन्यवाद।
त्यसको लागि मैले यहाँहरूलाई धेरै धेरै यहाँ उपस्थिति र यो चलचित्र चौका दाउको चाहिँ आज ट्रेलर रिलिजको दिन आइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। कलाकारको परिचय नरेश भाइले गरिसक्नु भएको छ र आज स्वामीजी हाम्रो प्रत्यक्ष हुनुहुन्छ, जसले आफ्नो जीवनलाई एउटा हाँसोको प्रकटबाट मानिसलाई स्वस्थ स्वच्छ बन्न सक्छ जीवन। हाँसो हो मान्छे शान्ति प्राप्ति हुन्छ हाँसोबाट, हाँसोबाट उसले आफ्नो दुःख पीडालाई बिर्सन सक्छ भन्ने एउटा अध्याय लिएर आफ्नो एउटा कर्ममा लागि पर्नुभएका हाम्रा स्वामीजीलाई म धेरै धेरै यहाँ उपस्थितिको लागि र उहाँले यस चलचित्रमा अतिथिको भूमिका निर्वाह गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेषतः यहाँ मेरा सम्पूर्ण सहकर्मी साथी, अब मनोज मेरो भाइ हो, ऊ अत्यन्त राम्रो आफ्नो क्षेत्रमा चाहिँ एउटा स्थापित एउटा म्युजिसियन, एरेन्जर, सङ्गीतकार, सबैतिरबाट राम्रो व्यक्ति हो र अहिले उसले नेपाली चलचित्र उद्योगको विकासको लागि आफ्नो एउटा संस्थामा आफू आबद्ध भएर त्यसलाई एनएफडिसीलाई माथि ल्याउने कोसिस गरिरहनु भएको छ।
छु चलचित्रमा र डाइरेक्टर साहबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै कुरा नयाँ कुराहरू सिकाउनु भएको छ र अब यस चलचित्रबाट म निरन्तरता दिनेछु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र पहिला पनि म हास्य विधाबाट आएको मान्छे, नृत्यबाट आएको मान्छे र यही विधामा म जिन्दगी निभाउने छु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र चौका दाउबाट मलाई अभिनय गर्ने मौका दिनुभएकोमा शम्भुजित बास्कोटा सरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय चौका दाउ।
र यसो मैले पछाडि बसेर हेरिरहँदा हाँसो उठ्दा चाहिँ मलाई सन्तुष्टि भएको छ, केही राम्रो बनेको छ भन्ने एउटा फिल भएको छ। र हँसाउने फिल्म हाँसोबाट सुरु भएको छ, गुरुजीको हाँसोबाट। र त्यही हो, इन्टरटेनिङ हो, ओभरअल फिल्म एकदम इन्टरटेनिङ बनेको छ। यो मेरो सेकेन्ड प्रोजेक्ट हो। पहिला पोलिटिकल थियो, यो चाहिँ कमेडी जनराको मुभी हो। राम्रो कमेडी बनेको छ, बनाउने प्रयास गरेको छु र अब प्रयास गरेको छु भन्दा पनि बनेको छ। अनि प्रयास गरेको थिएँ, गरिरहेको छु मैले पनि, टेक्निकल कामहरू भइरहेछ, पोस्टको कामहरू। सो राम्रो बनेको छ फिल्म र कमेडी जनरामा पनि अब राम्रो गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास पलाएको छ मलाई। र सबैजनाले चाहिँ अब पत्रकार साथीहरूले, दाईहरूले, जुनियरहरूले सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला।